काठमाडौँको बल्खुको अवस्था के छ भन्ने बारेमा जानकारी दिन काठमाडौँको बल्खुबाट हाम्रा संवाददाता अवतार राई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अवतारजी, लगातार भइरहेको वर्षाको कारणले काठमाडौँ उपत्यका र काठमाडौँकै अधिकांश क्षेत्रहरू डुबानमा परेका छन्। तपाईँ अहिले बल्खुमा हुनुहुन्छ, बल्खु क्षेत्रको अवस्था के छ?
विनयजी, तपाईँले भन्नुभयो जस्तै राजधानी काठमाडौँ उपत्यकाका यो नदी किनारा बस्तीहरू मात्र नभएर त्यस क्षेत्र वरिपरिका धेरै जस्तो बस्तीहरू डुबानमा परेका छन् र यहाँ आज रातिदेखि नै जस्तो बिहानदेखि जसरी हामी स्थलगत रूपमा रिपोर्टिङ गरिरहेका छौँ, स्थलगत रूपमा विभिन्न क्षेत्रमा पुगिरहेका छौँ। अहिले हामी बल्खुमा छौँ र यो बल्खुको तपाईँ देखिरहनु भएको छ कि यहाँ तरकारी बजार क्षेत्र पुरै पूर्ण रूपमा नै डुबिसकेको अवस्था छ। यो बिहानदेखि नै यो पछिल्लो समय झन् यो बढिरहेको छ। यो निरन्तर रूपमा वर्षा कम भइरहेको छैन। केही बेर अघि मात्र थोरै कम मात्र वर्षा भएको जस्तो अनुभूति भए पनि अहिले निरन्तर वर्षा भइरहेको कारण अझ यी बस्तीहरू थप चाहिँ उस्तै नै बस्ती डुबानको क्षेत्र भन्ने उस्तै नै भइरहेको देखिन्छ। यो बल्खु क्षेत्र चाहिँ विभिन्न चाहिँ काठमाडौँ उपत्यकाका विभिन्न चाहिँ नदी किनाराहरूबाट अझ भेल जम्मा भएर यता हुँदै आउने भएको हुँदा पनि यो क्षेत्र निकै डुबानको क्षेत्र हुने गर्दछ, किनकि यसभन्दा अगाडि पनि हुने हरेक बर्सातको समयमा पनि यो क्षेत्र निकै डुबान हुने गरेको थियो भने यो पटक त झन् अझ यसपटकको यो डुबानको अवस्था हेर्ने हो भने अन्य क्षेत्रमा का बस्तीहरू पनि अत्यधिक रूपमा डुबान भएको कारणले यो जुन बल्खु क्षेत्र छ यो त अत्यधिक रूपमा यस क्षेत्र वरिपरिका बस्तीहरूमा पनि डुबान तपाईँ देख्न सक्नुहुन्छ। विनयजी।
हामी पृष्ठभूमिमा देखिराखेका छौँ डुबान भएको क्षेत्र हो, त्यहाँका स्थानीयहरू पनि बाढीलाई हेरिराखेको अवस्था छ, धेरै स्थानीयहरू प्रभावित भएको अवस्था छ। स्थानीयहरू के भन्छन्, काठमाडौँ उपत्यकामा यो पानी पर्दा जुन किसिमको अहिले बाढी आएको छ, डुबान भएको छ, योभन्दा पहिले कहिले आएको थियो?
विनयजी, तपाईँले भन्नुभयो जस्तै यहाँ जो आज बिहानैदेखि यहाँ प्रभावित बस्तीका मानिसहरू मात्र नभएर यो जुन डुबान अर्थात् भनौँ यो बाढी किनारा बस्तीलाई निहाल्नका निमित्त अन्य विभिन्न क्षेत्रहरूबाट पनि आएका हुनाले यहाँ बाक्लो गरी उपस्थिति देख्न सकिन्छ। त्यो सँगसँगै खास गरी स्थानीय तह, महानगरपालिका, त्यस्तै गरी सुरक्षा संयन्त्र सबैले अहिले पछिल्लो समय चाहिँ परिचालन गरेको जनशक्ति परिचालन गरेर यहाँ हुने खालका त्यस्ता चाहिँ बस्ती जोखिममा परेका परिवारहरूलाई चाहिँ यहाँ जो परेका छन् उनीहरूलाई उद्धार गर्ने, त्यस्तै गरी चाहिँ गृह मन्त्रालयले अर्थात् सुरक्षा निकायले यसभन्दा अगाडि जसरी एकपछि अर्को गरी सार्वजनिक गरिरहेको छ, केही बेपत्ता हुनेको सङ्ख्या, मृत्युको सङ्ख्या जो भइरहेको छ यसलाई मध्यनजर गर्दै स्थानीय तहदेखि सरकारले नै चाहिँ सुरक्षा संयन्त्र परिचालन गरेको हुनाले यस क्षेत्रमा त्यो गरी बाक्लो गरी देख्न सकिन्छ। अझ भनौँ तपाईँले यस क्षेत्रका जुन यो सम्भावित यहाँ जुन पूर्ण रूपमा डुबान भएको छ भने त्यो सँगसँगै छेउका बस्तीहरू पनि अत्यधिक जोखिममा परेका छन्। त्यसका निमित्त पनि यहाँका स्थानीयहरू अर्थात् भनौँ अन्यले त्यो जोखिम क्षेत्रहरूको उद्धारका निमित्त सक्रियता चाहिँ देखिन्छ। विनयजी,
बल्खु क्षेत्रका स्थानीयहरू कति प्रभावित भए अथवा भएनन्? बल्खु क्षेत्रमा मानवीय क्षति कति भए, भौतिक क्षति कति भए, यसबारे तपाईसँग केही जानकारी छ अवतारजी?
यसको एकिन तथ्याङ्क हामीले सुरक्षा निकायसँग जानकारी माग्दाखेरि अहिले पनि एकिन तथ्याङ्कको बारेमा त जानकारी गराएको छैन, तर भौतिक चाहिँ यहाँको अवस्था निकै धेरै ठुलो मात्रामा चाहिँ यहाँ क्षति भएको अनुमान हामी लगाउन सक्छौँ। यहाँ मानवीय रूपमा पनि केही हराइरहेको भन्ने सुरक्षा निकायले हामीलाई जानकारी गराउनु भएको छ। यहीँ बस्तीमा रहेका मानिसहरूको एकिन तथ्याङ्क त अहिले आइसकेको छैन, तर धेरैजसो यहाँ प्रभावित छ, केही जनशक्तिहरू पनि बेपत्ता भएको भन्ने कुरा पनि आइरहेको छ। यहाँको अवस्था जो तपाईँले देखि पनि रहनु भएको छ कि यहाँ भौतिक क्षति मात्र होइन कि यो बस्तीको आकलन गर्दाखेरि यहाँ जो भौतिक क्षति कम गर्नका निमित्त जो प्रभावित परेका व्यक्तिहरू त्यसका निमित्त सक्रिय हुँदाहुँदै कतिपय बेपत्ता भएको कुरा हामीलाई पनि जानकारी आएको छ र यसको एकिन तथ्याङ्क भने आएको छैन र केही बेरमा यसको निमित्त सुरक्षा संयन्त्रहरू पनि चाहिँ सक्रिय रूपमा यसको तथ्याङ्क चाहिँ जो छ त्यसको तथ्याङ्क सङ्कलनका निमित्त उहाँहरू सक्रिय हुनुहुन्छ। त्यसको निमित्त उद्धारका निमित्त पनि ठुलो रूपमा चाहिँ सुरक्षाकर्मीहरू यहाँ सक्रिय देखिन्छ। यसर्थ यसको एकिन तथ्याङ्क त भराइसम्म आउला, तर विनयजी तपाईँले भन्नुभयो जस्तै यहाँ भौतिक रूपमा त धेरै रूप नै क्षति भएको छ, मानवीय क्षति पनि चाहिँ यसको आकलन भन्ने गर्न सकिन्छ।
अवतारजी, तपाईँको नजिकै छेउमै केही स्थानीयहरू पनि देखिराखेको छु, उहाँहरूसँग पनि तपाईँ केही कुरा गर्न सक्नुहुन्छ?
विनयजी, यहाँ खास गरी अलिकति म यो बसेको क्षेत्रमा यहाँ यो जुन अलिक जोखिम क्षेत्र पनि हो र यहाँ निरन्तर रूपमा यो तपाईँले पनि देखिरहनु भएको छ कि बाढी एक गरी अर्को रूपमा बढिरहेको छ। म बसिरहेको क्षेत्रमा पनि यो बढ्ने सम्भावना छ र यो यहाँ सुरक्षाकर्मी जो हुनुहुन्छ उहाँहरूले यो क्षेत्रमा रहेका मानिसहरू जो बाक्लो गरी हुनुहुन्छ यो अहिले हटाइरहनु भएको छ। उहाँसँग कुराकानी गर्न अहिले तत्काल त सम्भावना नहोला, तर म यसको केही बेर पछाडि उहाँहरूसँग पनि कुराकानी गर्नेछु, क्षतिको बारेमा जानकारी पनि लिनेछु।
हुन्छ अवतारजी, तपाईँ पनि सुरक्षित रहनुहोला र सुरक्षितका साथ रिपोर्टिङ गर्नुहोला।
तत्कालको लागि अहिले यहाँ।
तपाईँसँग हामी फेरि पनि केही बेरमा जोडिनेछौँ।